अगाडि मैले उपाध्यक्षज्यूलाई स्वागत गर्न चाहेँ।
धन्यवाद सर।
जस्तो उपाध्यक्षज्यू, हजुर त अब यहीँको माटोको सुगन्ध हजुरको शरीरमा छ। यहाँका प्रत्येक चाहिँ बाधाहरू के हुन्, अवसरहरू के हुन्, त्यो राम्रो नजिकबाट हेर्नु भएको छ। यहाँका जनताको मनोविज्ञानलाई राम्रो तरिकाले बुझ्नु भएको छ। त्यो भइरहँदा वास्तवमा यो चाहिँ तपाईँहरू निर्वाचित भएर आइसके पछाडि तपाईँहरूले चाहेर पनि यो गर्न नसक्नुको पछाडिको चाहिँ थुप्रै कारणहरू थियो, त्यो त जनताले बुझेको हुँदैन, यिनीहरूले गरेनन् मात्रै भनिदिएको हुन्छ। वास्तवमा किन यो अवस्थामा रह्यो?
यो धन्यवाद छ काजी खबरलाई, आज यो एउटा अवसर चाहिँ जुटाइदिनु भएकोमा। हामीले समस्त कचन कवलवासीहरूलाई र देश विदेशमा बस्ने र हाम्रो पालिकालाई माया गर्ने सबैलाई यहाँबाट केही सन्देश प्रवाह गर्न पाउँदा मलाई अत्यन्तै खुसी पनि लागेको छ। यो वास्तवमा भन्दाखेरि हामीले विकास चाहिँ निरन्तर जोडिने प्रक्रिया हो। आज यहाँ आइरहँदा आज कचन कवलमा केही भएन, कचन कवलमा केही हुनुपर्थ्यो भन्ने किसिमले जुन खालका भावनाहरू चाहिँ मुखरित हुन्छन्, विगतमा हामी जनप्रतिनिधि नहुँदा पनि हामीले यो ठाउँलाई बनाउनु पर्छ भन्ने हिसाबले हामी निरन्तर रूपमा लागिरहेका थियौँ। अघि चाहिँ तपाईँले चाहिँ कुरामा चाहिँ कुरा राख्नुभयो। विगतमा चाहिँ 74 सालदेखि चाहिँ स्थानीय तह गठन भएपछि हामीले तत्कालीन पर्यटन मन्त्री चाहिँ योगेश भट्टराईलाई यही ठाउँमा ल्याएर चाहिँ यो ठाउँको विकासमा चाहिँ एउटा दीर्घकालीन योजना बनाउनु पर्छ भनेर चाहिँ हामीले भनेका थियौँ र त्यो योजना कार्यान्वयनको चरणमा थियो। अघि पनि भने त्यो योजना चाहिँ क्रोनिक योजना भएको कारणले गाउँपालिकाले त्यही योजना एउटा योजना चल्दै गर्दा अरू योजना चाहिँ हामीले थप गर्न नसकेको कारणले पनि हामीलाई अप्ठ्यारो भएको थियो र यो हामीले नीतिगत रूपमा चाहिँ त्यो जसले काम गर्दै हुनुहुन्थ्यो उहाँको ठेक्का चाहिँ हामीले तोडिसकेपछि अब हामीलाई चाहिँ काम गर्ने बाटो खुलेको छ। तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँ बस्ने टहराहरू, यहाँ चाहिँ शौचालयहरू, यो सबै कुरा चाहिँ क्रमिक रूपमै यो विकासको चरणमा चाहिँ छन्। हामीले हाम्रो चेतनाको विकासलाई बढ्ता अब्बल बनाउन सकेनौँ भने पनि हामीले चाहेको जस्तो प्रतिफल चाहिँ प्राप्त गर्न नसकिँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई आभास भएको छ। र तथापि पनि अहिले हामी यहाँ आइपुग्दा हिजो चाहिँ मेची लोकमार्गबाट चाहिँ चाराली यो केचना रिङ रोड भन्ने बाटो थियो। यो सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि चाहिँ सङ्घीय सरकारले लगाएको थियो र सङ्घीयता कार्यान्वयन भएपछि त्यो कसले बनाउने भन्ने कुरामा तीन तहका सरकार बिचमा चाहिँ त्यो बाटो अलपत्र परेको अवस्था थियो। यो हामीले कचन कवललाई चाहिँ मुख्य यसको विकास, यसको पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अहिले 2400 किलोमिटर बाटो चाहिँ ब्ल्याकटप गऱ्यौँ। हामीले गाउँपालिकाको 2400 मिटर बाटो चाहिँ हामीले चाहिँ गाउँपालिकाकै आर्थिक हाम्रो लगानीमा हामीले सम्पन्न गऱ्यौँ। भनेपछि हामीले पूर्वाधारको विकास सँगसँगै पूर्वाधार यहाँ राम्रो पूर्वाधार जोडियो भने मात्रै हामीले कचन कवललाई अझ विकास गर्न सकिन्छ भन्ने छ। हामी प्लानिङ बनाउँदैछौँ। यहाँ चाहिँ नेपालको होचो भूभाग कचन कवल झल्किने हाम्रो एउटा चाहिँ अतिथि गृह चाहिँ जुन बनिरहेको छ, यहाँ चाहिँ यो बाटालाई अझै 1 किलोमिटर बाटो चाहिँ यो लोधाबारीसम्मको अब यो ब्ल्याकटप गर्नका लागि बाँकी छ, त्यसलाई कसरी पुरा गर्ने भन्ने हिसाबले हामीले स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारसँग चाहिँ यो हामीले पहल गरिरहेका छौँ। हामीले यसलाई चाहिँ क्रमिक रूपमा चाहिँ यो हाम्रो मात्रै होइन, हाम्रो देशकै एउटा पर्यटक गन्तव्य स्थान भएको कारणले प्रदेश सरकारको पनि उत्तिकै जिम्मेवारी छ, सङ्घीय सरकारको पनि उत्तिकै जिम्मेवारी छ र यो अझ स्थानीय सरकार पनि हामीले हाम्रो भूगोलभित्र भएको कारणले पनि यसको विकास, यसको सम्वर्धन गर्नुपर्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ। र अब यो छिटै नै अब आउने गाउँ सभाबाट चाहिँ हामीले एउटा यसलाई प्लानिङ बनाएर यसलाई यो हरियाली प्रवर्धन र अन्य यसका भौतिक संरचनाहरू चाहिँ बनाउने कुरातिर चाहिँ यो पालिका लागिरहने कुरा पनि म जानकारी चाहन्छु।
अब यो हामीले नजिकै यो दिन देख्न सक्छौँ।
हजुर।
उपाध्यक्षज्यू चाहिँ तर्फ म ढल्केँ। जस्तो उपाध्यक्ष, गाउँपालिका उपाध्यक्ष चाहिँ तपाईँको न्यायिक समितिको संयोजक पनि अनि थुप्रै उपसमितिहरूको चाहिँ संयोजक पनि रहनुहुन्छ र यो चाहिँ विकास निर्माणको चाहिँ अनुगमनमा पनि हजुरको नेतृत्वदायी भूमिका रहन्छ। अब यो कचन कवल त साँच्चै भन्यो भने निकै पछाडि परेको क्षेत्र पनि हो। यहाँ शिक्षाबाट छ, स्वास्थ्यबाट, थुप्रै क्षेत्रबाट पछाडि परेको, जातिगत रूपमा हेर्ने भने त्यस्तै अवस्था छ। यो भइरहँदाखेरि चाहिँ घरेलु हिंसाका कुराहरू, झैझगडाका कुराहरू, थुप्रै किसिमका तपाईँका यस्ता मुद्दाहरू पनि आउँछन् तपाईँहरूसम्म। यसमा तपाईँको कार्यकालमा भइरहेका प्रगति कस्तो छ अनि अनुगमन भइरहँदाखेरि अनुगमन कार्यान्वयनमा चाहिँ सम्बन्धित पक्ष, जसलाई हामी निर्माण व्यवसाय पनि भन्छौँ होइन, उनीहरूले तलमाथि दायाँ बायाँ गरेको खण्डमा चाहिँ त्यसलाई के कस्ता चाहिँ कानुनी डन्डाहरू चलाउने गर्नुभएको छ, यो समग्र बारेमा सरल भाषामा सबैले बुझ्ने ढङ्गले बताइदिनु।
धन्यवाद छ। हामीले चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा यो आम नागरिकलाई थाहा पनि छ, सङ्घीयताको कार्यान्वयन सँगसँगै चाहिँ तीन तहका सरकारहरूले काम गरिरहेका छन्। एउटा सरकार स्थानीय तहको सरकार हुनलाई त्यहाँ न्यायिक अधिकार पनि चाहिँ जरुरी थियो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भयो भने मात्रै स्थानीय सरकार हुन्छ। हामी राजनीतिक पृष्ठभूमिबाट आए पनि त्यो एउटा न्यायिक अधिकार जुन हामीलाई प्राप्त थियो र त्यो उपाध्यक्षको जिम्मेवारीमा चाहिँ न्यायिक निरूपण गर्ने जुन जिम्मेवारी थियो, हामीले दुई खालका न्यायिक निरूपण गर्छौँ। यो स्थानीय सरकार सञ्चालन ऐनको 47 क र ख गरेर चाहिँ दुईवटा न्यायिक निरूपण गर्नेछन्। एउटा मेलमिलापको माध्यमबाट चाहिँ हामीले मेलमिलाप गर्छौँ भने अर्को न्यायिक समितिको अधिकार क्षेत्रभित्र रहेको कुरालाई चाहिँ हामीले निर्णय गरेर पनि चाहिँ न्यायिक निरूपण गर्नेछ। अब हामी आइरहँदा हामीले न्यायिक क्षेत्रमा झापा जिल्लाकै चाहिँ एउटा अब्बल न्यायिक सम्पादन गरेको हो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ लागेको छ, ठहर छ।
त्यो त देखाइसक्नु भएको छ नि।
त्यो चाहिँ विगतमा पनि तपाईँकै सञ्चार माध्यमबाट अरूबाट पनि गएको छ। र यहाँले अहिले यसो सरर हेर्नुभयो भने हाम्रो न्यायिक समिति मार्फत, हाम्रो गाउँपालिकाको न्यायिक समिति मार्फत धेरै जनताहरूको चाहिँ भरोसा भएको कारणले पनि आज श्रीमानले खाना लाउन नदिएको या पालन पोषण नगरेको या जग्गाका सिमानाहरू यस्ता ठुल्ठुला विवादहरू पनि, हाम्रा घराइसी विवादहरू पनि आज अदालतमा जान्थे र नागरिकले चाहिँ महँगो शुल्क तिरेर चाहिँ मुद्दा लड्नुपर्ने खालको परिस्थिति थियो। आज न्यायिक समिति चाहिँ आइरहँदा थुप्रै चाहिँ विवादहरूलाई पनि हामीले स्थानीय ठाउँमै हामीले गाउँपालिकामा चाहिँ त्यसको न्यायिक निरूपण गरेका छौँ र त्यो न्यायिक निरूपण गरिरहँदा आम जनताहरूमा चाहिँ एक खालको भरोसा पनि सिर्जना भएको छ कि हामीले थुप्रै खालका विवादहरूलाई चाहिँ हामीले समाधान गरेका छौँ र नागरिकले बिना पैसा चाहिँ खर्च नगरिकन पनि हाम्रा विवादहरू चाहिँ स्थानीय सरकारमै पनि निरूपण गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हाम्रो पालिकाले न्यायिक निरूपण गरिरहेको छ। यो धेरै मुद्दाहरू चाहिँ अहिले हामीले मेलमिलापको माध्यमबाटै हामीले मिलाउँछौँ। हाम्रो चाहिँ 7वटा वाडामा चाहिँ हाम्रो मेलमिलाप केन्द्रहरू छन् र ती 7वटा केन्द्रका हाम्रा चाहिँ सूचीकृत मेलमिलापकर्ताहरूले चाहिँ वाडामा हाम्रो न्यायिक समितिमा उजुरी दर्ता भइसकेपछि वाडाका चाहिँ धेरै मुद्दाहरूलाई चाहिँ हामीले वाडा मेलमिलाप केन्द्रमा पठाउँछौँ भने वाडा मेलमिलाप केन्द्रबाट चाहिँ त्यहाँ सहमति कार्यान्वयन हुन सकेन भने मात्रै हामीले एक दुई पटक चाहिँ हामीले न्यायिक समितिमा छलफल गर्छौँ। हाम्रो चाहिँ सीमा क्षेत्र जुन हाम्रो समय अवधि छ, हामीले यो 3 महिनाभित्रमा चाहिँ न्याय निरूपण गर्नुपर्नेछ र त्यो हामीले न्याय निरूपण गरेका कतिपय कुराहरू चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ जटिलता उत्पन्न भएका छन् र ती जटिलताहरूलाई चाहिँ हामीले चाहिँ कार्यपालिकामा लगेर कार्यपालिकाले कार्यान्वयन गर्नुपर्ने हाम्रो नीतिगत व्यवस्था छ। न्यायिक समितिले गरेका कुरा मलाई लाग्छ चाहिँ कचनकवल गाउँपालिकाको न्यायिक समितिले गरेका कामहरूमा जनताहरूको सन्तुष्टि चाहिँ उहाँहरूले लिइरहनु भएको छ जस्तो लाग्छ। हामीले चाहिँ एकदम तटस्थ भूमिकामा रहेर नै न्यायिक सम्पादन गरिरहेका छौँ। र अर्को कुरा, यहाँले योजना कार्यान्वयनको सन्दर्भमा केही कुरा महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। हामी चाहिँ यो कार्यकाल यो आजसम्म यहाँ आइपुग्दा हामी 4 वर्षको दौरानमा छौँ। हामीलाई लागेको थियो हिजो विगतका दिनमा हामीले चाहिँ हाम्रो कचनकवल यो झापाको दक्षिण क्षेत्र चाहिँ एउटा विकट ठाउँ हो भन्ने हिसाबले हामीले सिंहदरबारलाई पनि घचघचाएका थियौँ। अब त्यति बेलाका हाम्रा राष्ट्र सेवा कर्मचारीहरू सहितको, राष्ट्रिय योजना आयोगका उपाध्यक्षहरू सहितको यो टोलीलाई लिएर यो ठाउँको समृद्धि र विकास यहाँ उत्पादनको हिसाबले, रोजगारीको हिसाबले, पर्यटन प्रवर्धनको हिसाबले र पर्यावरणको हिसाबले पनि महत्त्वपूर्ण भएको यो ठाउँलाई चाहिँ राम्रो बनाउनुपर्छ, राज्यको अर्जुन दृष्टि पनि यहाँ पुग्नुपर्छ भनेर हामी लागिरहँदा यो संहिताको कार्यान्वयन सँगसँगै आइरहँदा हामी निर्वाचित भएर आएपछि हामीलाई के लाग्यो भने यहाँ सबैभन्दा बढी चाहिँ यहाँ बाटो पूर्वाधार नभएको कारणले, यहाँ अस्पताल राम्रो नभएको कारणले, यहाँका विद्यालयहरू राम्रो चाहिँ अलिकति गुणस्तर नभएको कारणले चाहिँ धेरै यहाँका मानिसहरू चाहिँ बसाइ सरेर चाहिँ सहरतिर जाने कुरा भयो। यो चारली केचनाको सडक बनेपछि अलिकति त्यसमा चाहिँ केही ब्रेक लागेको अवस्था थियो।
तथापि पनि हामीले चाहिँ यो गाउँपालिका स्थानीय सरकार भएपछि हामी आइसकेपछि पनि हामीले पूर्वाधारलाई चाहिँ बढ्ता जोड दिनुपर्छ, हाम्रा सडकहरू चाहिँ पालिका जोड्ने सडकहरू चाहिँ व्यवस्थित बन्नुपर्छ भन्ने हिसाबले हामीले पूर्वाधार गर्वको वर्ष गऱ्यौँ। म सबैलाई चाहिँ नेपालको होचो भूभागबाट चाहिँ म सङ्घीय सरकार प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। स्थानीय सरकार र यहाँका राजनीतिक अगुवाहरू, सामाजिक अगुवाहरू जसले कचन कवल बन्नुपर्छ, यहाँको पूर्वाधार बन्नुपर्छ, यहाँको कृषिको विकास हुनुपर्छ, यहाँ चाहिँ प्राविधिक शिक्षालय हुनुपर्छ, यहाँ चाहिँ पालिका अस्पताल सञ्चालन हुनुपर्छ, यस्ता थुप्रै विषयहरूमा चाहिँ हाम्रो अनुन्यासित सम्बन्धले आज जुन ढङ्गले चाहिँ राष्ट्र सेवा कर्मचारी जनप्रतिनिधिहरूको चाहिँ अनुन्यासित सम्बन्धले जुन कामहरू भइरहेको छ त्यो हामीले गर्वको वर्ष भनिरहँदा यो अहिले हामी यहाँ बोलिरहेका छौँ। हाम्रो एउटा सडकमा चाहिँ आज कुनै न कुनै दिन कचन कवलमा एउटा एउटा सडक चाहिँ ब्ल्याकटप भइरहेको छ र हामीले ती सडकका पूर्वाधार मात्रै होइन अन्य पूर्वाधारहरू बन्नुपर्छ भन्दा पनि तिनमा चाहिँ हामीले अघि अनुगमनको पाटो हामी शून्य सहनशीलताको कुरामा पनि छौँ। हामीले त्यहाँ चाहिँ करप्सन गर्ने, त्यसलाई गुणस्तरहीन काम गर्ने कुरामा काहीँ पनि छुट छैन। त्यसलाई हाम्रो राज्यको
उदाहरणको रूपमा दिनुपर्दा यहाँको हिजोको जुन क्रोनिक ठेक्का थियो नि त्यसलाई राख्न सकिन्छ।
यो क्रोनिक ठेक्कालाई पनि हामीले त्यति बेला निर्माण व्यवसायलाई कि तपाईँले काम गर्नुहोस्, तपाईँले समय अवधि हामीले उहाँलाई समय अवधि प्रदान गर्दा पनि उहाँले समय अवधिमा काम गर्न सक्नु भएन र उहाँको ठेक्का चाहिँ हामीले तोडेर नयाँ सिराबाट अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अघि बढ्यौँ। म आम जनसमुदायलाई, आम कचन कवलवासीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो निर्माण गरेका कुराहरूका चाहिँ हाम्रा योजनाहरूको पनि त्यसको चाहिँ हाम्रो निर्माण व्यवसायीहरूको पनि एउटा समय हुन्छ। आज उहाँले ब्ल्याक टप गर्नुभएको छ भने त्यसको ल्याब टेस्ट हुन्छ, हाम्रो चाहिँ सब बेसको पनि ल्याब टेस्ट हुन्छ, हाम्रो बेसको पनि टेस्ट हुन्छ र हाम्रा भौतिक संरचनाहरूको क्युब टेस्ट हुन्छ। यस्ता सबै कुराहरू चाहिँ आज विधि प्रक्रियाले चाहिँ काम हुने भएका कारणले पनि र चाहिँ त्यहाँ गुणस्तरहीन काम छ भने पनि त्यसलाई हेर्ने गरेको चाहिँ त्यहाँ भ्रष्टाचार भयो, त्यहाँ दुरुपयोग भयो भने चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। त्यो आज प्रमुख जिल्ला अधिकारीकोमा पनि सिडिओ कार्यालयमा पनि एउटा त्यसको चाहिँ शाखा हेर्ने अधिकार चाहिँ सिडिओ साहबलाई पनि हुन्छ र हामीले पालिकाले पनि सिङ्गो कार्यका पालिकाले चाहिँ एउटा उपाध्यक्षको चाहिँ अगुवाईमा भएको अनुगमन समितिले मात्र होइन, सिङ्गो कार्यपालिकाले नै हाम्रा भौतिक संरचनाहरू, हाम्रा पूर्वाधार निर्माणहरूलाई चाहिँ हामीले त्यो ढङ्गले चाहिँ हेरिरहेका छौँ र हाम्रो स्थानीय समुदायले पनि आज कचन कवलमा बनेका चाहिँ हाम्रा बाटाहरू, पूर्वाधारहरूलाई चाहिँ एउटा रचनात्मक हिसाबले जुन सहयोग गरिरहनु भएको छ, म दावाका साथ पनि भन्न सक्छु हाम्रा पूर्वाधारहरू चाहिँ गुणस्तरीय हिसाबले नै हामीले निर्माण गरेका छौँ र त्यहाँ काहीँ पनि त्यसलाई कमजोर बनाउने, त्यसलाई चाहिँ कमर्सियल खालका चाहिँ सामग्रीहरू प्रयोग गरेर चाहिँ हाम्रा निर्माणहरू हुनु हुँदैन भन्ने कुरामा गाउँपालिका प्रतिबद्ध छ।
प्रश्न छ। अब जस्तो मैले फेरि उपाध्यक्षज्यूलाई नै जोड्न चाहेँ चाहिँ हिजो तपाईँहरू नै हो फेरि जनप्रतिनिधि, जनताको प्रतिनिधि भएको कारणले गर्दाखेरि चाहे सरकारमा हुँदा होस् चाहे सरकारभन्दा बाहिर बस्दाखेरि पनि जनताकै काम गरिरहेकै अवस्था हो। हिजो तपाईँहरू विभिन्न मन्त्रालय विभागमा चाहिँ फाइल बोकेर लु न हौ बाटो चाहियो, हाम्रो त दुर्गम क्षेत्र छ भनेर गइरहेको अवस्थामा आज कचन कवलमा छिरिरहँदाखेरि त्यो दुर्गम पाइन्न, सुगम भएको छ। तथापि थुप्रै ठाउँमा चाहिँ पूर्वाधारहरू पुग्न सकेको छैन। विशेष गरेर चाहिँ पहिलो प्राथमिकताको रूपमा सडक पूर्वाधारै रहेछ होइन, अन्य पनि छन् छन त अरूमा पनि नगरेको त होइन, गरि नै रहनु भएको छ। तथापि सडक सञ्जालमा त कायापल्टै गर्नुभएको छ, तपाईँहरूको टिमले त्यो देखाइसकेको अवस्था छ। तथापि यति हुँदाहुँदै पनि अझै पनि कतिपय बाटाहरू चाहिँ नबनिरहेको अवस्था छ। त्यो बन्छ बन्न त, तर ए बाटो बनिरहँदाखेरि सी बाटोले समय कुर्न सकिरहेको छैन, तिनले प्रतिक्रिया जनाउँछन्। ती सबैलाई चाहिँ सम्बोधन कसरी गर्नुहुन्छ?
तपाईँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म सबै कचन कवलवासीहरूलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु। हामीले योजनाको प्लानिङ अन्तर्गत नै हामीले चाहिँ काम पनि गर्नुपर्छ। यो कतिपय अवस्थामा हामीले योजना छनौटको मापदण्ड पनि हुन्छ। हाम्रो टोल स्तरबाट चाहिँ वाडा स्तर हुँदै गाउँपालिकामा योजनाहरू छनौट हुन्छ र गाउँपालिकाले पनि त्यसलाई विधि प्रक्रिया अनुसार नै हामीले योजनाहरू चाहिँ अगाडि बढाउनुपर्छ। अहिले हाम्रो पालिकाको सन्दर्भमा जति योजनाहरू पनि सञ्चालन भइरहेका छन्, जो गाउँसभाबाट निर्णय भएका, गाउँसभाबाट निर्णय भएर चाहिँ हामीले सङ्घ र प्रदेश सरकारसँग पनि मागेका योजनाहरू चाहिँ सञ्चालन भइरहेका छन्। हाम्रो ठुलो भूगोल चाहिँ यो भूगोल भएको कारणले पनि हामीले एकैताली सबै बाटाहरू चाहिँ हामीले क्रमिक रूपमा चाहिँ त्यसलाई चाहिँ स्तरीय बाटो बनाउने हामी अभियानमा छौँ। हामीले बाटो निर्माणहरू गरिरहँदा हामीले जनघनत्व या भौगोलिक विकटतालाई यस्तो सबै कुरालाई हामीले चाहिँ आधार बनाएर हेर्नुपर्छ। हामीले त्यहाँ चाहिँ यो मानव सूचाङ्कहरूलाई पनि हेर्नुपर्छ। यो आज तपाईँको सञ्चार माध्यमबाट भनौँ, आज कचन कवलको पिन्नलबाडीमा सडक नपुग्दा त्यो बढ्ता दुखी चाहिँ हामी भएका छौँ। त्यो चाहिँ कचन कवलवासीहरू नै आज त्यहाँ हामीले एउटा झोलुङ्गे पुल बनाउने पहिले एउटा अभियान चाहिँ हामीले गऱ्यौँ। त्यो झोलुङ्गे पुल हामीले थालनी गऱ्यौँ। झोलुङ्गे पुल थालनी गरेको वर्ष चाहिँ त्यो बिरिङ नदी पुग्यो। त्यो आज हाम्रा नागरिकहरू चाहिँ आज भारतको बाटोबाट पनि हिँड्न बाध्य हुनुहुन्छ। त्यो हाम्रो सीमित स्रोत साधनबाट स्थानीय सरकारले त्यो बनाउन सक्दैन। त्यो
जनताले चाहिँ फेरि हेर्ने त तपाईँहरूलाई
त्यो हामीले जनतालाई हामीले त्यो कुरा बुझाउनुपर्छ। र आज हामीले पिन्नलवासीहरूको जुन खालको छ हामीले पीडा, त्यो हामीले नजिकबाट महसुस गरेर त्यो एउटा मैले प्रतिनिधि एउटा भौगोलिक चाहिँ जटिलता भएको ठाउँको विषयमा भने। यो अरू कुरा हामीले अहिले चाहिँ जति निर्माणका कामहरू चाहिँ पूर्वाधार निर्माणको काम गर्दैछौँ, सडकको कुराहरू गर्दैछौँ, मलाई के एउटा गर्व भएको छ भने आज जनताहरूले चाहिँ हामीले सडक पूर्वाधार गर्वको वर्ष भनिरहँदा उहाँहरू हाम्रोमा चाहिँ ब्ल्याकटप बन्नुपर्छ, हाम्रो सडक ओझेलमा पऱ्यो भनेर जनताहरू माग्न आउनुभएको छ। विकासको कुरा कस्तो हुन्छ भने जब जनताहरूले स्थानीय समुदायले चाहिँ अपनत्व बोध गर्नुपर्छ, हाम्रो बनाउनुपर्छ भन्नुभयो भने त्यो पूर्वाधार दिगो हुन्छ, भरपर्दो हुन्छ र त्यसलाई टिकाउ हुन्छ। यो अहिले हामीले देखिरहेको छौँ कतिपय अवस्थामा हामीले ब्ल्याकटप पिच बाटोहरू बनायौँ, यो हामीले बुझाउन पनि सकेनौँ होला। त्यहाँ चाहिँ आज चाहिँ अस्पतालको सबभन्दा शत्रु भनेको चाहिँ हाम्रो चाहिँ गाई गोरुको चाहिँ त्यो पिसाब हो, होइन चाहिँ हाम्रो चाहिँ जनावरको पिसाबहरू हो, हाम्रो त्यो गोबरहरू हो। यो आज हामीले बाटो पूर्वाधार बनाइरहँदा त्यसको संरक्षण गर्ने कुरामा हामीले चाहिँ कमजोरी गऱ्यौँ भने त्यो दिगो र भरपर्दो हुन सक्दैन। र अहिले पनि हामीले चाहिँ केही क्षेत्र छुटेको छ भन्ने हिसाबले महत्त्वपूर्ण सडकहरू बनाउनु पर्छ भन्ने हिसाबले यो आर्थिक वर्षमा चाहिँ स्रोत सुनिश्चितता गर्ने गरी अब हामीले लगत्तै चाहिँ टेन्डर प्रक्रिया आह्वान गर्ने गरी हामीले 10 किलोमिटर बाटो चाहिँ थप बनाउने गरी हामी अगाडि बढिसकेका छौँ। त्यो हामीले जनघनत्वको हिसाबले बनियानीलाई चाहिँ पहिलो प्राथमिकता राखेका छौँ। क्षेत्रफलको हिसाबले धेरै क्षेत्रफल भएको चाहिँ 1 नम्बर वार्डलाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ र 4 नम्बर वार्डका पनि केही चाहिँ हाम्रो महत्त्वपूर्ण बाटोहरू चाहिँ यो बिचको बाटोहरूलाई चाहिँ हामीले प्राथमिकता राख्यौँ। यसरी समग्रतामा हेर्दा चाहिँ हामीले चाहिँ प्रदेश सरकारको योजना ब्याङ्कमा पनि हाम्रा महत्त्वपूर्ण बाटाहरू आज स्थानीय सरकारले एक्लैले मात्रै गर्न सक्ने होइन र हामीले सङ्घीय सरकारलाई पनि अहिले जुन अब दुई तिहाई नजिकको सरकार छ र त्यो सङ्घीय सरकारलाई पनि हामीले हाम्रा योजनाहरू पठाएका छौँ। र तपाईँको सञ्चार माध्यमबाट हिजो हामीले भन्छ कतिपय अवस्थामा हामीले ल्याएर पनि चाहिँ कार्यान्वयन नगर्न सक्ने योजनाहरू, कार्यान्वयन नभएका योजनाहरू, फ्रिज भएका योजनाहरू छन्। त्यो आज कचन कवलले बस्दै गर्दा आज हामीले केचना पोखरीको यो 3 करोड रुपियाँ पैसा चाहिँ आज सङ्घीय सरकारले रोकिदिएको अवस्था छ।
तपाईँले भन्नै पर्छ, यो नेपालकै हो,
यो आज चाहिँ बनियानी बजारको स्तर उन्नति गर्ने चाहिँ 3 करोड रुपियाँ पैसा रोकिदिएको अवस्था छ। त्यो आज चाहिँ यो अमलखुट्टाको पुलको 3 करोड रुपियाँ पैसा चाहिँ रोकिएको अवस्था छ भने चाहिँ हामीले हाम्रो ल्याकतले भ्याएसम्म चाहिँ यहाँको जनताको समृद्धिको लागि, यहाँको जनताको खुसीको लागि हामीले काम गर्ने प्रयत्न गरिरहेका छौँ। आज हामीले प्रदेश सरकारलाई पनि घचघचाइरहेका छौँ, हामीले सङ्घीय सरकारलाई पनि घचघचाएका छौँ। हाम्रो अधिकतम चाहिँ हाम्रा चालु खर्चहरू पनि कटौती गरेर पुँजीगत खर्चलाई बढ्ता गर्ने गरी अहिले हाम्रो चाहिँ यो जेठभित्रमै हाम्रो सम्पूर्ण पुँजीगत खर्च चाहिँ यो सकिने गरेर के घाटा बजेट पनि छ र हामीले निर्माण व्यवसायीलाई त्यो अब आउने बजेटको पहिलो किस्ताबाट तपाईँहरूलाई चाहिँ हामीले पैसा दिन्छौँ, हाम्रा बाटाहरू चाहिँ ब्ल्याकटप गरिदिनुहोस् भनेर चाहिँ आग्रह गर्नुपर्ने स्थितिमा छ। भनेपछि त्यो मैले किन भनिरहेको छु भने हाम्रो दृढ इच्छा शक्ति भयो भने हामीले आँट र हिम्मत लियौँ, त्यो राष्ट्रिय सेवा कर्मचारी जनप्रतिनिधिहरूको चाहिँ आँट र हिम्मत भयो भने हामीले बढ्ता काम गर्न सकिन्छ जस्तो लाग्छ। र म आम कचन कवलवासीहरूलाई तपाईँहरू चाहिँ विचलित नहुन, तपाईँहरूले रचनात्मक सल्लाह सुझाव दिन पनि आग्रह गर्न चाहन्छु। हामीले चाहिँ नवराज भट्टराई मन नपर्न सक्छ, एउटा जनप्रतिनिधि भएको नाताले हाम्रो ल्याकतले भ्याएसम्म आज बिहान 5 बजे उठेदेखि 10 बजे बेलुकासम्म म यहाँको जनताको लागि, यहाँको विकासको लागि, यहाँको समृद्धिको लागि चाहिँ म जुन हाम्रो पालिकाको टिम खटिरहेको छ, म व्यक्तिगत रूपमा पनि एउटा जिम्मेवारीको हिसाबले खटिरहेको छु। हाम्रा जीवनशैलीहरू, हाम्रा व्यवहारहरू, हाम्रा घर व्यवहारहरू यहाँले नजिकबाट हेर्नुभएको छ र तथ्यपरक चाहिँ आलोचना गरिदिन पनि म आग्रह गर्न चाहन्छु। तपाईँहरूका तथ्यपरक चाहिँ आलोचनाहरूलाई चाहिँ मध्यनजर गर्दै त्यसलाई आत्मसात गर्दै पनि अगाडि बढ्ने कुरा पनि म यहाँहरूसँग प्रतिबद्धता राख्न चाहन्छु। हामी क्रमिक रूपमा कचन कवलका सबै बाटाहरू, मुख्य मुख्य सडकहरूलाई चाहिँ ब्ल्याकटप गर्ने अभियानमा छौँ। यो आर्थिक वर्षमा चाहिँ यो 83-84मा थुप्रै बाटाहरू चाहिँ हाम्रो सङ्घको समपूरक बजेट, प्रदेशको समपूरक बजेट र यो विशेष अनुदानबाट चाहिँ हाम्रो पाठामारीको चाहिँ खानेपानी ट्याङ्कीको सञ्चालन गर्ने र हामीले अहिले भनेका छौँ अब हामीले समृद्धिको यात्रालाई अगाडि बढाइरहँदा अब हामीले पूर्वाधार मात्र होइन, यो अब हामीले कृषिको रूपान्तरण गर्नुपर्छ, उत्पादनलाई अभिवृद्धि गर्नुपर्छ भन्ने हिसाबले किसानको खुसी खेत खेतमा बिजुली र पानी भन्ने अभियानमा पनि हामीले बजेट विनियोजन गरेका छौँ। 33 लाख रुपियाँ पैसा चाहिँ आज हामीले वार्ड वार्डमा पनि त्यो ढङ्गले लाने भनेका छौँ। आज हाम्रा दाह संस्कार स्थलहरू चाहिँ व्यवस्थित छैन, त्यहाँ चाहिँ दाह संस्कार स्थलहरू पनि व्यवस्थित बनाउनुपर्छ भन्ने गरी हामीले कार्यक्रम लिएका छौँ। हामीले चाहिँ हाम्रा बजारहरूमा पनि ब्लकहरूको चाहिँ पेबसको चाहिँ हाम्रो स्थानीय समुदायबाट माग भएको छ। अहिले हामीले थुप्रै बजारमा सकेका छौँ। अब हाम्रा केही बजारहरूमा पनि हामीले त्यसलाई पुरा गर्ने चरणमा छौँ। भनेपछि हामीले समग्रतामा चाहिँ कचन कवललाई सबै क्षेत्रलाई हेर्दाखेरि हामीले त्यो ढङ्गमा हामीले विद्यालयका छानाहरू चाहिँ चुने बन्नु हुँदैन भन्ने हिसाबले जस्ता पाता चाहिँ फेर्ने अभियानमा छौँ। यही यसरी थुप्रै कामहरू पनि हामीले यो ढङ्गले गरिरहेका छौँ र क्रमिक रूपमा चाहिँ एउटा विकास भनेको एउटा सरकार र अर्को सरकारको पनि निरन्तरता हो। यो अनुभवले हामीलाई के अनुभवले चाहिँ के सिकायो भने हामी जनप्रतिनिधि, स्थानीय समुदाय, नागरिक समाज सबैसँग चाहिँ हाम्रो सुमधुर सम्बन्ध भयो, अनुन्यासिक सम्बन्ध भयो भने चाहिँ आज तीन तहका सरकारहरूले चाहिँ सहकार्य गर्न सकियो, सामाजिक सङ्घ संस्थासँग सहकार्य गर्न सकियो भने हामीले अब्बल काम गर्न सकिन्छ। त्यो अब्बल काम भनेको कचनकवल गाउँपालिका वासीहरूको मुहारमा समृद्धि ल्याउने, खुसियाली ल्याउने, यहाँका पूर्वाधारहरू चाहिँ आज थुप्रै मान्छेहरूले यहाँ आइरहँदा चाहिँ तपाईँहरूले राम्रो गर्नुभएछ, कचनकवलले राम्रो गर्नुभएछ भन्ने कुराहरू चाहिँ आइरहेछ। केही हामीले गर्न नसकेका केही कामहरू पनि छन्, केही हाम्रा चाहिँ के के कमी कमजोरी पनि हाम्रा भयो होला, तिनलाई पनि हामीले आत्मसमीक्षा गर्नुपर्छ र तिनलाई करेक्सन गरेर चाहिँ यो अगाडि बढ्ने कुरामा पनि स्थानीय सरकार, स्थानीय पालिका प्रतिबद्ध छ।
अवश्य उपाध्यक्षज्यू, यो चाहिँ विरोधका लागि विरोध गर्नेको त भन्नु केही छैन, नभए जसले आँखा हेर्छ नि उसले देख्छ कचनकवलमा हिजो के थियो, आज के भयो। त्यो पनि धेरै म योभन्दा अगाडिको स्थानीय तहको अभ्यास 5 वर्षकोतिर पनि जोड्दिनँ, त्यहाँदेखि यता मात्रै आइरहँदाखेरि तपाईँहरूको कार्यकाल अब त्यति धेरै लामो पनि छैन, थोरै छ, तथापि जे जति गर्नुभएको छ त्यो जनताकै लागि गर्नुभएको छ। यो मानेमा म पनि यहीँको नागरिक भएको कारणले गर्दा मैले हजुरहरूलाई धन्यवाद दिनै पर्छ।